हेलो गाइज, होइन आज चाहिँ हामी फेरि खोलातिर जान आँटेको डुल्नको लागि। अनि म चाहिँ भ्लग बनाउनु होइन साथीहरूसँग। अहिले चाहिँ त्यस्तै 12:30 जति भइसकेको छ। हामी चाहिँ साथीहरूलाई कुरिरहेको छु मैले। उता सन्तोष र विवेक दाई आउँदै हुनुहुन्छ। अनि त्यही हो, अब आएपछि उता डुल्न जाने। भ्लग अन्तिमसम्म हेरिदिनु होला। हस् त, धन्यवाद। मलाई चाहिँ साथीहरूले होइन छोडिराखिसक्यो होइन। म चाहिँ एकजना यो मुला हेमे भाइलाई पर्खिने हुँदा साथीहरूले छोड्यो। अब म पनि जानु पऱ्यो। के नजाने होइन त?
जाने नजाने उता त।
यसलाई पर्खिँदा ढिलो भएको है मलाई चाहिँ अब। ल हस् त साथीहरू, म गोप्रो फिट गर्छु हेलमेटमा होइन, अनि लाग्छु। बाइकको साउन्ड चाहिँ अक्खा छ क्या एफजेडको। ल साथीहरू, म चाहिँ बाटो लागिसकेको छु होइन। आज चाहिँ खै साथीहरूले त्रिवेणीतिर लग्ने भनेको छ हामीलाई, खोलातिर। के हुन्छ अब बाटोमा जाँदै गर्दाखेरि कतातिर गइन्छ। बिदा छ, हामी जता नै पुग्न सक्छौँ। 36को स्पिड छ अहिले। चुनाव लागेर सबै गाडीतिर पार्टीको झन्डाहरू। ओइ म्या कुरे झन्डै एक्सिडेन्ट भयो यार। यही ट्र्याक्टरलाई ओभरट्याक गर्नुको लागि उता घुमेर आएको, अब फेरि यही ट्र्याक्टर भेट्यो। दोर्सी लिएर आऊँ,
गइसकेको छ।
कहाँ जानु अब?
अब हप्ता फेरि अर्को
को बोक्नु मैले? ए दावा दाइ आउनु न, बसिहाल्नु। हामी चाहिँ यहाँ साथीहरूलाई पर्खिरहेको थियौँ, दुईजना आइपुग्यो। ओ दोर्सी रो
म बस्छु त्यहाँ दाउदै।
अगाडि हिँडिसक्यो, कति ढिला आएको। हामी चाहिँ पछाडि अहिले कहाँ छौँ। बाइकको माया गरेर कुदाउँदा यस्तै हो क्या, रहिहालिन्छ हो। हामी 26को स्पिडमा एफजेडको राइडमा। यो सालघारीको यहाँको सिन चाहिँ अत्यन्तै सुन्दर, दामी लाग्छ मलाई चाहिँ। लेफ्ट र राइट साइडपट्टि नै रुखहरू होइन, बिचमा चाहिँ रोड छ, त्यही माथि आकाश निलो। आज दिन पनि अत्यन्तै राम्रो खुलिरहेछ। के भन्नु, घाम लाग्दो ए घमाइलो। ओ एउटा बाइक चाहिँ भेट्यौँ हामीले। जाडो पो भताइ रहेछ मलाई त। ला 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 ला, के भिडियो गरेको?
जानु।
हाम्रो यस्तो सेल्फी पनि हान न। हामी चाहिँ आज 8जना आएको छौँ, 4वटा बाइकमा। पेट्रोल हालेर हामी चाहिँ अब लागेको फेरि। मैले यहाँ चाहिँ तुमलिङमा चाहिँ एक दुईजना जोडीहरू पनि हाम्रो खाँदबारीको डुल्नु आएको देखिरहेको छु कि हिँड्दै। मेन्सन चाहिँ नगरौँ होला, किन मेन्सन गर्नु होइन। मेरै साथी हो साला।
नगरौँ होइन, नगरेकै ठिक हुन्छ।
कहाँसम्मको यात्रा हो तिमीहरूको भरे कमेन्टमा गर हो, कमेन्ट गर। पछाडिको दुईवटा साइड लाइट छैन, पुलिस दाइले हेरिरहनु भएको थियो। ल ल जाँदै गर न,
मान्छेहरू कसरी बस्छ यार?
हामी पनि झर्दै गरेको। ल बिस्तारै चाहिँ यो बरुनेले कतिचोटि यो रोड चाहिँ देखाउँछ होला भनिसक हेर्नेले पनि क्या। वा छ नि त अनि यहाँ होइ होइ दामी। हामी अहिले फाइनली गाइस हो, फाइनली हामी चाहिँ सभा खोला आइपुग्यौँ। खोला अब एकछिन क्यामेरा राखेर यहाँ पौडी खेल्न जान्छौँ हामी। अब हामी चाहिँ होइन यहाँ पौडी खेल्नु रेडी भइरहेको छौँ। यता हेर्न, चड्डीमा बसेर सानमा हो। दादा पौडी नखेल्ने? ल विवेक दाई के हो, ज्यान त मरद छ त।
Hello hello guys, hello.
Subscribe गरिदिनु हो।
पऱ्यो नि।
के हो, के भयो?
झरेन ढुङ्गा हान्नु थियो क्या। ओए केटा छिरा न मात।
पौडी खेल्न आउँदैन र तिनीहरूलाई?
नुहाउने हो नि त भाइ, हामीले कहाँ आउँछ खेल्नु जाने।
मलाई पनि आउँदैन नि खेल्न त। खोला समरमा दिनको दिन खोला हामी चाहिँ। विवेक दाइको स्विमिङ खतरा छ नि त। ल यहाँ आउन, यहाँ हेर तेजेन्द्र,
ल है ल।
हाम्रो स्कुलको साथी पनि भेट भएको छ यहाँ। ल मुनि दुबो। म चाहिँ यहाँ हिँड्दै खोला तरिरहेको छु अहिले। यहाँ पौडी खेल्ने चाहिँ टन्नै आएर रहेछ आज चाहिँ। ओइ सन्तोष, ओ हाम्रो सन्तोषज्यू, दावा दाई। पौडी खेलिसकेर बाहिर बसिरहेको छु होइन। अब हामी फेरि अर्को अर्को ठाउँतिर डुल्न जानु आँटेको। रामे कस्तो भयो त, कस्तो भयो? ए छेउ चाहिँ चड्डी निचारिरहेको रहेछ। दाइ यता हेलो गरिदिनु त। गीत चाहिँ खतरा छ है। कति बेला आउनु भएको तपाईँ?
अघि आएको नि घुम्दै घुम्दै।
कहाँ जाने अरे हामी भन्दा त?
हामी त्रिवेणीको डाँडामा पर
फोटो खिच्नु जाने?
फोटो खिच्न जाने होइन। अब त्यहाँ के भन्नु अब पर।
कस्तो छ यहाँ चाहिँ। के भयो दोस्ती, सेन्टीमा छ त यार। यहाँ चाहिँ अहिले तुमलिङटारको खाजा घरमा छौँ। त्यो कहाँ भन्छ त्यस्तो। यहाँ चाहिँ अहिले हामी खाजा खानु रोकिएको।
नौ मिस कल भनेको यहाँ हो त।
तपाईँको
खाजा यहाँ बस्ने।
अघिदेखि फोन आएको छ भने होइन मैले।
उड्ने रहेछ क्या टोपी उड्ने रहेछ मैले।
सन्तोषले त मेरो पो कलायो भनिरहेको थियो। साथीहरू हामी चाहिँ अहिले तुमलिङटारमा खाजा खाएर उता त्रिवेणीतिर लागिरहेछौँ। आज घाम लागेको हुनाले एकदमै गर्मी चाहिँ भइरहेछ यतातिर। ठुलो बर र पिपल छ यहाँ। कहाँ यहीँ हो हामी? ल जाउँ। नडराउ न तिमी वरुणसँग छौ क्या। Over confidence. ठाउँ त साह्रै दामी रहेछ। यतापट्टि सभा खोला, यता अरुण खोला। मेरो नाम चाहिँ वरुण, खोलाको नाम चाहिँ अरुण हो।
That's good. Sounds good.
That's good, sounds good.
Looks amazing.
आमामा
Shakti's dialogue.
कहाँ छौ तिमी हो? ल पहाड लग्नु आँटेको कि क्या होइन र त? उँभो माथि चुली हो त रहेछ त।
के
आम्मामामा सिधै हेर्दा त हिल देखिन्छ त अनि।
चढ्दैन यार बाइक, चढ्दैन बाइक।
ल है साथीहरू, हामी चाहिँ अहिले उकालो लागिसकेका छौँ।
सबै छ।
एकदम ठाडो उकालो रहेछ। ल है ल है ल है ल है,
कस्तो उकालो है।
लास्टै उकालो रहेछ। है यहाँ त सानो गाउँ पनि रहेछ त यार, मलाई थाहा नै थिएन यहाँ गाउँ छ भनेर। ओइ सुँगुरको पाठा यहाँ क्रस हान्यो। साथीहरूले धुलो उडायो अगाडि जानेहरूले। साइलेन्सर ठोक्यो, साइलेन्सर।
कोही कोही रास्ते बाटै छैन त, कहाँ हिँडेको हामी चाहिँ?
कता हिँडेको?
अर्काको बगानमा
बाटो यही हो, टेन्सन नगर न।
कोही कोही रास्ते दिल बहक जाया।
ओभर दामी रहेछ यार ठाउँ चाहिँ, तर
है, त्यस्तो भ्यालीमा बस्नु भन्नु लक्की हो नि यार।
तर पानीको चाहिँ दुःख छ नि त यता, के लक्की भन्नु, जहाँ पानी चाहिन्छ,
अँ खोया खोया हुआ है।
पानीको चाहिँ अलिक अभाव छ यहाँ रहेछ। क्या दामी हो।
Relaxation is here. You can enjoy the moment.
तपाईँहरू पनि यहाँ आउनु सक्नुहुन्छ, ठाउँ अति सुन्दर रहेछ।
कहाँ लग्यो यार भाइ मान्छे?
देख्नु, ए हेर्नु ल
थोड़ी थोड़ी
ल ल ल ल ल, हामी चाहिँ फाइनली हाम्रो डेस्टिनेसनमा आइपुग्यौँ।
रास्ते बवाल रहेछ ठाउँ त यार।
त्रिवेणी भने कताबाट पो हो?
दामी रहेछ ठाउँ त। ल यो चाहिँ एकदम अत्यन्तै सुन्दर ठाउँ रहेछ। हाम्रो टोलीहरू यहाँ छ।
त्यहाँ त्यस्तो झन् झ्याउ लाग्दैछ ठाउँ।
कस्तो लाग्यो ठाउँ?
पानी खिच त पानी।
यतै आउँ
दामी सिन देखिँदो रहेछ यहाँबाट कसम।
त्यो चाहिँ अघि हामी खोला खेले पौडी खेलेको खोला भनौँ न।
सभा खोला रहेछ यो तलको चाहिँ होइन, त्रिवेणी, यो त्रिवेणी छ यो खोला, तिनवटा खोला मिलेको ठाउँ।
मिलेर बस्न साथी।
तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ उयो बर भयो भने होइन, ए यतासम्म आएको छ क्या यो रुखको हाँगा चाहिँ पर परसम्म फिजिएको रहेछ। ल अब अहिले म एकछिन यहाँ साथीहरूसँग बस्छु, दाईहरूसँग। अनि हामी चाहिँ यहाँ डाँडामा छौँ। यो तल खोला छ, यो साइड पनि खोला, अनि यो साइड पनि खोला, अनि हामी चाहिँ बिचको डाँडामा छौँ अहिले। यहाँ तल चाहिँ त्रिवेणीको मन्दिर पनि छ, यहाँबाट देखिँदो रहेछ थोरै। त्यो मान्छेहरू पिकनिक पनि खाइरहेको रहेछ। तुम्लिङमा कसले भन्यो गर्मी हुन्छ भनेर, तुम्लिङमा यहाँ जाडो पनि हुँदो रहेछ।
फेरि कमेन्टमा केटाहरू मापासे गएर बाइक कुदाउँछ भन्ने आउँछ नि यहाँ।
वरुण सर कहाँ बस्छ तिमी?
ए
तिमी यहाँ बस्छ सिजन दाइ।
अब यहाँ
ल ल म त्यहाँ आउँछु।
औ यहाँ बस। थकाल्न भट्टे म चाहिँ पर्खिरहेको छु म्यान्डीको ल।
ए ल गलासीहरू राङ्गे डुङ डुङ
ल ल ल
अरूलाई उठाउ ल।
डुङ डुङ
अब कता कता भेटिन्छ है ल।
डुङ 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 ए डुङ
ल,
ल ल ल नभेट्ने ल वाइफाई ल।
डुङ।
दामी देखिन्छ होइन, लामो धुलो उडिरहेको छ।
ए माछा, यो स्पेसल माछा भन त।
स्पाइसी माछा हो,
स्पाइसी चाहिँ रहेछ हौ माछा कुनै।
माटो मिठै नआउने रहेछ भन्नु पनि नमिल्ने होइन।
मिक्स गर्दैछौँ।
रोड सोड भयो भने चाहिँ।
आउँछ भाइ, पहिला त्यो बाटो होइन अहिले पो ढुङ्गा रहेछ। पहिला यति यति बाबु गएको अब बाइकले नतान्ने भने भाले गाईको बाइक अघि सर्भिसिङ गरेर भोलिपल्ट यहाँ ल्याएको जस्तो रहेछ।
ल साथीहरू, आजको लागि भिडियो यति नै होइन। अब हामी सबैजना घर फर्किन आँटेको यो त्रिवेणीको डाँडामा बसेर होइन। त्यही हो, अब भिडियो मन पऱ्यो भने लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला। हस् त, धन्यवाद। अब हामी अर्को भिडियोमा मिल्नेछौँ है त गाइज। हस्, बाई।